सारिका, हेर त, हाम्रा बच्चा जत्रो दुईजना दौडेर आएका छन्।
हो त नि है, हाम्रै बच्चाहरू जत्रै रहेछन्। अहिले त सानै पनि बढिसक्यो होला।
बढिहाल्छन् नि, मान्छे बढ्ने भनेको बालापनमा हो। अब उमेर बढ्दै जाँदा शरीरका स्वरूपहरू परिवर्तन हुँदै जान्छन्। के शरीरको कुरा गर्नु, समय यति परिवर्तन भइसकेछ कि हामी बच्चा छोडेर गएको पनि आज 6 वर्ष भएछ।
हेर त, यिनीहरू त हाम्रै बच्चाहरू जस्ता पो छन् त।
हाम्रै बच्चा जस्ता होइनन्, हाम्रै बच्चा हो नि यिनीहरू त। हामी आएको थाहा पाएर आएका होलान् नि, तर हामीले त यहाँ आएको कसैलाई खबर गरेका थिएनौँ, कसरी थाहा पाएछन्?
कसैले भन्यो होला नि त नि। हेर त, कति धेरै खुसी भएर आएका। अनि अहिले त यो सानै पनि ठुलै जत्रै भएछ, फेरि अनुहार पनि ठ्याक्कै एउटै।
आचा आमा बुवा पो आउनुभएछ। नमस्ते बुवा, नमस्ते आमा।
बाबु, कस्तो छ तिमीलाई?
ठिक छ।
मेरो छोरा, मेरो सानी,
तपाईँ को हो? किन खुसी हुनुभएको?
किन पर पर भएको मेरो छोरा? मलाई चिनेनौ? म तिम्रो आमा।
तपाईँ मेरो आमा होइन, मेरो आमा बुवा त घरमा हुनुहुन्छ। म तपाईँलाई चिन्दिनँ।
हामी तिम्रै बुवा आमा हौ, नपताए दादालाई सोध त।
नै, तपाईँहरू मेरो बुबा आमा होइन। मैले आजसम्म तपाईँहरूलाई देखेकै छैन। मैले भने त मेरो बुबा आमा घरमा हुनुहुन्छ भनेर।
भाइ, उहाँ हाम्रै बुवा आमा हो, उहाँ विदेशमा बस्नुहुन्थ्यो।
मैले भने त मैले उहाँहरूलाई चिन्दिनँ। म त गएँ पसल।
बाबु।
बुवा आमा पिर नगर्नुहोस्, म भाइलाई फेरि सम्झाउँछु। अहिले हामी पसल गइरहेको छौँ, हजुर घर जानुहोस्।
क्या हो शरद, तिमीहरूको आफ्नै बच्चाले पनि तिमीहरूलाई आफ्नो बाबुआमा भनेर चिनेनन् कि क्या हो?
हो श्याम दाइ, सानैले हामीलाई चिन्दै चिनेन।
कसरी चिनोस् त शरद? तिमीहरूले बच्चा जन्माएर बुढाबुढीलाई सुम्पिएर बच्चाले भुइँ टेक्न नपाउँदै तिमीहरू अर्काको देशमा टेक्न पुग्यौ। बच्चाले आमा बाउ चिन्ने बेलामा तिमीहरूलाई पैसा चिन्दै फुर्सद भएन। तिमीहरू गएको पनि 5-6 वर्ष भइसक्यो। तिमीहरू विदेश गएदेखि एकपटक फर्केर आयो? तिमीहरू बच्चाको नजिक भएको भए पो बच्चाले पनि मेरो बाउ आमा हो भनेर चिन्थ्यो।
हामीलाई पनि उनीहरूबाट टाढा बस्न मन त कहाँ थियो र? परिवारसँग सँगै बस्ने चाहना थियो, तर भाग्यले बस्न दिएन। हामी त यिनी बच्चाको खुसीको लागि गएका हौँ।
तिनीहरूकै खुसीको लागि गएको भए किन आँसु लुकेर लुकेर हुन्छौ तिमीहरू? आमा बाउको काखमा हुनुपर्ने बच्चा आज पाखामा भयो। तिमीहरू यिनीहरूको साथमा भइदिएको भए आज दुखी हुनु पर्दैन थियो।
आफ्नै सन्तानले बुवा आमालाई नचिन्दा बेसरी मन दुख्दो रहेछ दाइ। बल्ल आज थाहा भयो।
त्यो बच्चाले आमाको दुध खाने बेलामा तिमीहरूले छोडेर जाँदा त्यो बच्चाको मन कति रोयो होला, तिमीहरूले विचार गर्यौ? अहिले आफ्नो मन रुँदा बल्ल थाहा पायो होइन? यो कुरो तिमीहरूले पहिले विचार गर्नु पर्थ्यो।
पहिला त्यो बेलामा तिमीहरूलाई आफ्नो बच्चाभन्दा पैसा प्यारो भयो, अहिले त्यही बच्चाले तिमीहरूलाई नचिन्दा गाह्रो भयो। अब बिस्तारै चिन्ला नि।
कहाँ आफ्नो सन्तानभन्दा पैसा ठुलो हुन्छ र दाइ? सन्तानको भविष्यको लागि पैसा चाहिने भएकोले पैसालाई प्राथमिकता दिन परेको हो। आज सानैको कुरा सुन्दा हामी आमा बुवा भए पनि उनीहरूको लागि हजुरबा र हजुरआमा नै सबै चिज हो।
सबै मात्र होइन, दबाई पनि हो। तिमीलाई ताते ताते गर्दै तिम्रो आमाले जति कष्ट गर्नुभएको थियो नि, त्योभन्दा बढी कष्ट गर्नुभएको छ तिम्रो बच्चाहरूलाई हुर्काउनुको लागि। बोट बिरुवा हुर्काउनु त कति गाह्रो हुन्छ भनेदेखि बच्चा हुर्काउनु चान्चुने कुरा होइन। जन्म दिएर मात्रै बाआमा भइँदैन।
दाइ, हामीलाई हाम्रो सन्तानले नचिने पनि बुवा आमाको कर्तव्य बुझाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। हस् दाइ, अब हामी घर जान्छौँ।
ल ल, सानैले नचिने पनि ठुलो छोराले त चिने होला नि। बच्चालाई माया गर्ने बेलामा विदेशको माया भयो, अहिले आएर बच्चाको माया खोजेर हुन्छ? बाध्यतासँग बच्चाको मायाको तुलना गरेर हुन्छ?
भाइ मेरो त येल्लो कलर छ,
मेरो त ओरेन्ज हो कि येल्लो हो?
कस्तो डिफ्रेन्ट छ है। तिम्रो त ओरेन्ज हो, थाहा छैन कलर पनि। यसभित्र त अझै क्रिम छ, यसभित्र त अझै क्रिम छ होला।
किनकि येल्लो येल्लो देखिन्छ नि त सरी।
आमा,
होइन, यो सपना हो कि विपना हो? भाग्यमानी भाग्यमानी भाग्यमानी।
दर्शन गर्नु।
बुढा, ए बुढा, यहाँ बाहिर आउनुहोस् त, को आएका छन्?
किन है?
ल ल, तिमीहरू आएको त मैले विश्वासै मानिरहेको छैन।
को हो? ए
बुवा, दर्शन गर्नु।
ल, छोरा बुहारी पो आएछन् त।
बुवा दर्शन गर्नु।
ल ल ल, भाग्यमानी। अस्ति फोनमा बोल्दा आउँछु पनि भनेको थिएनौ, तिमीहरू त अचानक घर आइपुग्यौ, हामीलाई त छक्कै पो बनाइदियौ त। अनि आउँदाखेरि केही असजिलो त भएन नि?
त्यस्तो असुविधा केही पनि भएन बुवा। हामीले त तपाईँहरूलाई सरप्राइज दिने भएर केही नभनिकन आयौँ।
हामी आउँदैछौँ भनेर हजुरहरूलाई खबर गरेको भएदेखि बाटोमा केही होला कि कतिखेर आइपुग्छन् भनेर पिर गर्नुहुन्थ्यो। त्यही भएर केही खबरै नगरिकन आएको बुवा।
समुद्र पारीदेखि आएका, पानी प्यास पनि लाग्यो होला, भोक पनि लाग्यो होला। तिमीहरू आएको खुसीले त मैले सोध्नै बिर्सेछु नि। ल बस्दै गर है, म पानी लिएर आइहाल्छु।
अनि तिमीहरूले बाटोमा बुढाहरूलाई भेटेनौ? किन नबोलेको? के भयो तिमीहरूलाई?
ल, यिनीहरू त यही उभिरहेका छन्। ल बस न, ल बसेर पानी पिउ।
ल ल बस बस।
आऊ, ल ल पानी पिउ, पानी। अनि तिमीहरू सन्चै त छौ नि? सबै ठिक छ?
ल यिनीहरू पनि आएछन्।
ए यिनीहरू नि आए। ल हेर, यहाँ को आएको रहेछ, तिमीहरूले चिन्यौ?
मैले त चिने,
ल चिनिया भएदेखि हजुरबासँग के ढेसिएर बस्या नि? बुवा आमा आएछन्, उहीँ गएर काखमा बस्नु नि।
यहाँ के मलाई लाज लाग्छ
अनि आफ्नै बाउ आमाको काखमा बस्न नि के को लाज?
होइन के हजुरहरूकै काखमा धेरै हुर्के अनि मलाई लाज लाग्दैन?
अब पहिला पो तिमीहरूको बा आमा हाम्रो साथमा थिएनन् र तिमीहरू हाम्रो काखमा बस्यौ त। अब अहिले त तिमीहरूको बा आमा आइसक्यो त, जाउ त गएर खुरुक्क काखमा गएर बस।
अहिले होस् 2-3 दिनपछि बसौँला।
अनि मेरो नाति सानो कान्छोले उनीहरूलाई चिन्यौ कि चिनेनौ?
अह, मैले चिनेन।
उनीहरू त तिम्रो बा आमा हो, तिम्रो हजुरबा हजुरआमा हामी।
अह होइन, तपाईँ मेरो आमा, उहाँ मेरो बाबा हो। म त उहाँहरूलाई चिन्दिनँ। अघि पनि बाटोमा उहाँहरूले म त तिम्रो बाबा आमा हो भन्दै हुनुहुन्थ्यो। मलाई त कस्तो डर लाग्यो।
नरो बुहारी, किन रोको? बिस्तारै घुलमिल हुँदै गएपछि त चिनिहाल्लान् नि।
तिमीहरू गएपछि यिनीहरूको लालन पालन हामीले नै गऱ्यौँ। मसँग भन्दा पनि हजुरआमासँगै नै घुलमिल गर्छन् यिनीहरू। सुत्न त मसँग मान्दै मान्दैन, सुत्नु परेदेखि हजुरआमासँगै सुत्छन्। अब तिमीहरूले छोडेर जाँदा यो बच्चै थियो। अब यतिका समयपछि अचानक आएर हामी तिमीहरूको बाबुआमा भन्दाखेरि कसरी चिनोस् त? अब तिमीहरूलाई चिन्नुभन्दा पनि यो त डराउन पो थाल्यो।
नडराउ न सानी, म तिमीहरूकै आमा हुँ। मैले तिमीहरूको लागि भनेर कति धेरै चक्लेट ल्याइदिएको छु। लौ छोरो खाऊ।
खान्न म, मसँगै छ ललिपप।
कति ठुल्ठुला चक्लेट हो नि, भाइ र म मिलेर खान्छु नि।
दादा नखाऊ, नचिनेको मान्छेले दिएको कुरा खानु हुँदैन।
उहाँ नचिनेको मान्छे होइन के भाइ, हाम्रै बुवाआमा हो।
हाम्रो बाबा आमा चाहिँ यता हुनुहुन्छ। नखाऊ है त्यो चक्लेट, नभए म तिमीसँग बोल्दिनँ।
के गर्छौ त? आफ्नो सन्तानदेखि धेरै टाढा रहेपछि आफ्नै सन्तानले पनि चिन्दा रहेनछन्। हाम्रो नातिले मात्रै होइन, कतिका छोरा नातिले आफ्ना बा आमा चिनेका हुँदैनन्। अब मन नदुखाऊ, तिमीहरूले यिनीहरूको मन दुखाएर गएको परिणाम हो।
जति मन दुख्ने हो दुखिसक्यो बुवा, अब मन दुखाएर के गर्नु? सानैले हामीलाई चिनेन त उसको के दोष? दोष त हाम्रै हो।
सानी, मैले दिएको चक्लेट तिमी नखाने भएदेखि मलाई तिम्रो त हातको बिस्कुट देऊ न, मलाई कति धेरै भोक लागेको छ।
यो बिस्कुट मैले आफ्नो आमा बाबालाई ल्याएको, अरू कसैको लागि होइन।
नरो बुहारी, बच्चाले त्यसो भन्दैमा चित्त नदुखाऊ। तिमीहरूले छोडेर जाँदा यो साने 6 महिनाको थियो। तिमीहरूले छोडेर जाँदा यो साने यसरी नै रोएको थियो। तिमीहरू गएपछि यी दुईजनालाई सम्हाल्न हुर्काउन कति गाह्रो भयो होला, त्यो त हामी दुईजनालाई मात्रै थाहा छ।
तिमीहरू विदेशको यात्रामा दुईटा छोरा छोडेर त गयो, पैसा कमाउँदा खुसी पनि भयो होला, तर हामीलाई यो दुईटा नाति स्याहार्न कति गाह्रो भयो। तिमीहरूलाई थाहा छ यो बच्चाले कति दुःख दिन्थ्यो? बिचरा मेरो नआउने दुध पनि रुँदै रुँदै तान्थ्यो। आए पो खाओस्। भैँसीको दुध ल्याएर खुवाउँथे, खाँदैन थियो। आमाको दुध खाने बच्चालाई भैँसीको दुध के रुच्थ्यो? यसलाई खान मन नलागे पनि झुक्काएर खुवाइदिन्थे। बिस्तारै बिस्तारै खाने बानी लाग्यो। आमा बिनाको बच्चा हुर्काउन साह्रै नै गाह्रो हुँदो रहेछ। जति तँलाई हुर्काउन सजिलो भयो नि, यसलाई हुर्काउन त्यति नै गाह्रो भयो। यसको जन्म दिने आमा हुँदा हुँदै पनि यसले आमाको दुधै नखाएर हुर्क्यो। खै यो अभागी भनौँ कि भाग्यमानी अब यसले हजुरबालाई बा, मलाई आमा भन्ने बानी बसिसक्यो। अब तिमीहरूलाई बा आमा भनेर स्वीकार्न अलि मुस्किलै पर्ला।
आमा, हामीहरू त यिनीहरूको उज्जवल भविष्य र तपाईँहरूको खुसीको लागि विदेश गएका हौँ। हाम्रो सानो घर भए पनि न्यानो होस्, उमेर र बल हुँदा पैसा कमाम अनि पछि गएर परिवार सँगै रमाउला भनेर गएका हौँ आमा।
अब छोराले बाबाआमा चिनेन भनेर किन चित्त दुखाउँछौ? तिमीहरू त पैसा कमाउन गएको हौ, अब त्यही पैसाले यसलाई बाबाआमा चिन्ने बनाऊ त।
यति सानो छोराहरूलाई छोडेर गएर कमाएको पैसाले यिनीहरूको मन किन्न सकिन्छ? त्यो कमाएको पैसाले यो छोराको मन किन्न सक्ने भए तिमीहरूले किन्थ्यौ। यो सानेले मेरो बा आमा हो भनेर चिन्न सक्थ्यो, खोइ चिन्न सक्यो? मैले तिमीहरूलाई मात्र भनेको होइन, जो जो सानो बच्चालाई छोडेर विदेश जान्छन् नि, हो त्यो सबैजनालाई भनेको। अबदेखि सबैजनाले आफ्नै देशमा बसेर काम गर्नु पर्यो। जति पैसाको चिन्ता हुन्छ नि त्यति नै परिवारको माया र चिन्ता हुनु पर्यो।
आमा, बुवा, हजुरहरूले भनेको सबै ठिकै हो। गल्ती त हामीबाट भएको रहेछ। अब एउटै छोराले आफ्नो बुवा आमा चिन्दैन भने पैसा कमाएको के काम? हामीलाई माफ गर्नुहोस् बुवा, हामीलाई माफ गर्नुहोस्।
माफ हामीसँग माग्ने होइन, यिनीहरूसँग माग्ने। यिनीहरूको मन दुखेको छ।
छोराहरू, अब हामीलाई माफी गर है। अब तिमीहरूलाई छोडेर हामी कहीँ पनि जाँदैनौँ। अब हामी परिवारहरू सँगै बस्नुपर्छ है।
मलाई पनि माफ गरिदेऊ है छोराहरू। सानी, सरी, मलाई एकचोटि आमा भनिदेऊ न।
नै, म त भन्दिनँ।
बिन्ती छ सानी, मलाई एकचोटि आमा भनिदेऊ न। मलाई तिम्रो मुखबाट आमा भनेको सुन्न मन छ।
भन्दिनँ, भन्दिनँ, भन्दिनँ।
छोरो,
आमा!
मेरो छोरो, के भयो तिमीलाई?
सानै
तिमी ठिक छौ नि?
सानै, के भयो? के भयो तिमीलाई?
मेरो छोरो।
ठुलाले नै हो नि हजुर, सानालाई च्याप्ने, साना मान्छे पीडालाई।